ओए मैया, यो गर्मीमा हट भनेर कता? आऊ चिसो पिउ, जवानीलाई ठन्डा पार।
के मेरो जवानीको लोभ गर्छौ? आफ्नो उमेरको बच्चाको माउ खोज न। छोरी जस्तो मान्छेलाई जिस्काउन लाज पनि नहुने।
जवानीको उमेरमा हदबन्दी हुँदैन कान्छी, मन मिले काम तमाम।
भो फुर्ती नलाउ, घरको बुढी तलाउन नसकेर थारै छे।
तिमी हुन्छ मात्रै भन मैया, तिम्रो उमेरको केटाहरू जति चित्त बुझाएन भने महाकसम मर्दिन्छु।
मर्दलाई धेरै जिस्काउने कोसिस नगर कान्छी, फेरि फसाउली।
नामर्द हो, गफ दिन्छौ, को कति पानीमा छ मलाई थाहा छ।
भनेपछि आज हामीले परीक्षा दिनु पर्यो होइन त? ए केटा हो, बोके यसलाई सुनसान ठाउँमा लगेर यसमा देउसी खेल्नु। ए केटा, तिमीहरूको काम सिधो भाग। अरे भोज खाउँला है सँगै बसेर।
ए दाजु मस्ती गर्नु है।
ल दाइ रमाइलो गर्नु है।
जा त पनि।
छोड छोड बाबु छोड, म चिच्याइदिन्छु।
ठिक छ, मोज गर्नु।
छोड छोड, बच्चा छोड।
होइन है धनपति, लुरु लुरु कता हिँड्यौ?
बिहान कलेज गएको छोरी अहिलेसम्म घरमा आएको छैन, खोज्न हिँडेको म त।
अनि फोन गऱ्यौ न?
मोबाइल गरेको हो, मोबाइल अफ गरेर राखेको छ, कतिको मोबाइल गर्नु।
हुँदै हुँदै साथीसँग कहीँ बसेको होली आइहाल्छ नि।
अब मलाई नसोधिकन कहीँ जान्थिनँ, झन् आज सन्चो छैन, एक प्लेट नपढिकन आउँछु बाबा भन्थे, अहिलेसम्म आइन नि त।
हेर धनवती, आफन्तमा कहीँ गयो होला नि, किन पिर मान्छौ? म त कान्छीले दुध भात खान्छु भनी दुध लिन जान लागेको।
ल त दुध र भात खुवाउनु, म त गएँ।
ओहो अङ्कल नमस्ते।
नमस्ते, म तिमीलाई भेट्न तिम्रो घर जान लागेँ, तिमीलाई त यहीँ भेटेँ त मैले।
ओहो अङ्कल, किन के भयो त्यस्तो?
हेर न, उषा घरमै आएको छैन भने म त तिमी कहाँ छ कि भनेर तिमीलाई सोध्न पो जान लागेँ त।
ऊ त अघि नै निस्किसकेको थियो त।
हो र, खोइ त आइपुगिनँ। अब मोबाइल गरे, मोबाइल पनि अफ छ।
एकछिन है त अङ्कल, रश्मिकोमा गएको छ कि म फोन गर्छु।
हेलो सिमरन, अँ भन् किन?
हेलो रश्मि, तँ कहाँ उषा आएको छ?
अँ छैन, ऊ हामीभन्दा अघि हिँडेको होइन र?
त्यही त, यहाँ अङ्कल खोज्दै आउनुभएको थियो, घरमा पनि पुगेको छैन रे। ल ल बाई।
ल बाई।
ल अङ्कल, रश्मिकोमा नि गएको रहेनछ।
कहाँ गयो होली मेरो छोरी?
हेर मेरो कान्छी, मलाई मिठो दुधको चिया बनाएर ल्याउ न।
हस् मेरो बाबा, म मिठो चिया बनाएर ल्याइहाल्छु नि हजुरलाई।
कस्तो बाबा भनेको देख्ने सुन्ने के भन्छौ, बरु बुढा भन न।
बुढोलाई नै बाबा भनेको हो कि, अहिले त बाउलाई बाबा भन्ने चलन हराइसक्यो नि।
अनि बाबुलाई चाहिँ के भन्ने त?
ड्याडी पापा भन्ने हो।
पहिल्यै चाहिँ बाबा अरे, बरु तिमी पनि आजदेखि मलाई डार्लिङ नै भन न।
हुन्छ डार्लिङ हुन्छ, म त तपाईँको 5 नम्बर श्रीमती, छोरा पाउनु पो आएको हो त, छोरा नपाए कहाँ छोड्छु र?
हेर, त्यसो भन्दा भन्दै चारैवटी बाझै मरे। अब तिम्रो कर्ममा के लेखेको छ, तिम्रो भाग्यमा यो घर लेखेको छ है छैन?
यो घर त म दुई जिउ हुनुसाथ पास गर्ने भने होइन र?
हेर मोरी, जुन दिनदेखि मेरो छोरो तिम्रो पेटमा आयो नि, त्यो दिनदेखि यो मेरो सारा सम्पत्ति तिम्रै भयो नि।
ल डार्लिङ, अर्को महिना पक्का आउँछ, म चिया पकाउन गएँ।
हे फसाद, यो उमेरले त अर्को महिना पो भनेर।
छोरी, छोरी कहाँ गएकी तिमी? तिमीलाई मैले कहाँ कहाँ खोजिनँ होला?
यदि तैँले मुख खोलिस् भने तँलाई र तेरो बाउ दुवैलाई सिधाइदिन्छु।
ए यसै जेल त्यसै जेल, पहिला तेरो बाबुलाई मार्छु, त्यसपछि तँलाई मारिदिन्छु।
मेरो त इच्छा पुरा होइस्, यसको पनि इच्छा पुरा गरिदे।
नाइ, म सक्दिनँ। नाइ, प्लिज मलाई छोडिदिनुहोस्।
तँलाई यसैमा भलाइ हुन्छ।
प्लिज मलाई छोडिदिनुहोस्।
के भयो तिमीलाई? आमै, के भएको यस्तो तिम्रो? खोइ के भयो यो?
बाबा, भिरबाट लडेर काँडाले कोतारेको।
मैले तिमीलाई बिरामी अवस्थामा कलेज नजाऊ भने होइन, तिमी मैले भने कहिले मान्छौ? हेर आऊ भित्र आऊ।
हेर केटा हो, त्यसले मुख खोल्यो भने जेलको चिसो खानुपर्ने हुन्छ। हेर,
त्यति मात्रै कहाँ हो र, बलात्कारीको बिल्ला समेत भिडिन्छ।
होइन, त्यति मात्रै पनि होइन, जताततै हाम्रो मिडिया पत्र पत्रिका अनलाइनहरूमा हाम्रो यो बलात्कारी केस भाइरल हुन्छ।
त्यसपछि बलात्कार गर्नेलाई महिलाहरूले फाँसी दे भनेर आन्दोलन गर्छन्।
त्यसको बाउले मुख खोल्न लगायो भने त हामी सिधै फस्छौँ, बरु इन्डियातिर भाग्दिउँ।
हे पानी मरुवाहरू, त्यस्तो स्वादिष्ट माल चाखेर नि कोही इन्डियातिर भाग्छ? अब हेर्दै जाऊ, त्यसलाई बानी परिसक्यो। अब मेरो स्वाद चाखेर फेरि आउन सक्छ। फुल फुलेपछि भमराले नचुसे कसले चुस्छ त? उसको पनि त हामीले जवानीको कदर गरेका छौँ नि।
भाइ त कहाँ गएर आइस? पढाइ सिधेर खुरुक्क घर आउन छोडेर जङ्गल जङ्गल किन?
सानो काम थियो दिदी, साथीलाई भेटेर आएको।
तेरो आजकल पढाइमा ध्यान छैन, मलाई सब थाहा भइसक्यो। म तँलाई नै खोज्दै हिँडेको। साँचो कुरा भन्, त कहाँ पुगेर आएको?
दिदी उषा साह्रै बिरामी रहेछ, त्यही भएर उसलाई भेटेर आएको।
मैले तँलाई त्यो केटीको पछि नलाग भनेर कति सम्झाएँ। न उसको र हाम्रो जात मिल्छ, न संस्कार मिल्छ, न खानदान नै मिल्छ।
सबैभन्दा ठुलो कुरो उसको र मेरो मन मिल्यो भने अहिलेको जमानामा जातभातले किन गर्छ र दिदी?
त व्रत जानी न हो, त खुरुक्क घर हिँड, तेरो नरम त्यहीँ देखाउँछु।
सुन न भाइ, त्यो बुढो न मर्छ न मलाई घर पास गरेर दिन्छ। मेरो जवानी त्यत्तिकै खेर जाने।
अनि तपाईँलाई उयो दुई जुकी भएपछि घर पास गरिदिन्छु भनेको होइन?
दुई जिउको हुनु नि पर्यो नि। त्यो बुढो खाना खान नपाई भुसभुस निदाउँछ, जति कोट्याए पनि उठ्ने होइन।
ला व्रत पो भएछ त। त्यसो भए के गर्ने होला त? आइडिया, पेटमा कपडा कोच, त्यसपछि वाक्क गर्न थाल।
यो चाहिँ सही आइडिया हो। त्यसपछि हेरौँला त्यो बुढोले कसरी तिम्रो नाममा जग्गा पासै नगरिदिँदो रहेछ।
त्यो बुढोले पिसाब चेक गर्नु जाउँ भने चाहिँ के गर्ने नि?
मैले चिनेको एउटा मेडिकल छ, त्यहाँ लाने, उसलाई पैसा खुवाउने, रिपोर्टमा हो भन्न लगाउने।
अह, त्यो पनि हुँदैन। घरमै मिसिन ल्याएर चेक गरौँ भन्छ, मलाई कम तनाव भएको छ।
त्यसो भए मसँग एउटा मात्र अप्सन छ।
के?
कुरा के भनेदेखि तेरो त्यो छ नि पुरानो बोयफ्रेन्ड, त्यसको बच्चा पेटमा बोकाएर त्यो बुढालाई फसाउने।
गुड। पहिला बुढोको सम्पत्ति तेरो नाममा पास गर्ने, अनि त्यसपछि 12 हप्ताभित्र अपरेसन गर्ने, अनि भइहाल्यो भयो नि।
यो कुरा चाहिँ सही हो है। अहिले त्यो बोको मसँग रिसाएको छ, कहाँ रहेछ म एकचोटि फोन गरी हेर्छु है। हेलो,
यत्रो महिनापछि मेरो याद कसरी आयो तिमीलाई?
तिमी कहाँ छौ? मलाई अर्जेन्ट भेट्नुपर्ने भयो।
किन र? त्यो तिम्रो बुढो बुढी खुस्क्यो कि क्या हो?
कुरो त्यसो होइन कि, तिमी कहाँ छौ म भेट्न आऊँ?
म त तिम्रो वियोगमा तिमी र म भेट्ने पुरानो ठाउँमा तिम्रै यादमा टोलाइरहेको छु।
तिमीले मेरो एउटा काम गरिदिनु पर्यो।
के काम हो भन?
कुरो के भने नि, तिमीले मलाई दुई जिउको बनाइदिनु पर्यो।
सक्दिनँ म, अन्तै खेताला लगाऊ। पहिला बच्चा बस्दा बिहे गरौँ भन्दा त्यही फ्याँक्न लगायो, अब फेरि किन पाउने? त्यो पानी मरुवा बुढोबाट नभएपछि अब फेरि म चाहियो? सम्पत्तिको लागि मलाई छाडेको होइनौ, अब त्यही सम्पत्ति चाटो बस्छ।
ओइ, अरू कोही भेटिनस्? मेरै बोयफ्रेन्डलाई ताक्नु पर्ने तैँले? मेरो भागमा पार्नुपर्ने छोरा आफ्नो भागमा पारौँला भन्ठानिस्। टुक्क फोन राख, अहिले तेरो जगल्टा केलाउनु पर्ला नि। तैँले कुनै बोका भेटिनस् र मेरो बोयफ्रेन्ड ताके कि? खुर्क फोन राख।
हेर्नुहोस् काका, तपाईँकी छोरीले मेरो भाइलाई नराम्रोसँगले आफ्नो मायाजालमा फसाएकी छे। सम्झाउनु त्यसलाई, साइड लगाउनु त्यसलाई।
के कुरा गरे नानी तिमीले? मलाई उनीहरूको सबै कुरा थाहा छ।
मलाई उनीहरू मिल्ने साथी मात्रै हो। मेरो छोरीले मलाई सबै कुरा भनेपछि।
उसो भए अघि मेरो भाइ तपाईँको घरमा उषालाई भेट्न आएको हो कि होइन?
हो, अहिले आएको थियो।
एउटा जवान केटो तरुनी केटीलाई त्यत्तिकै भेट्न आउँछन् त?
के नचाहिने कुरा गरेकी नानी, तिनीहरू दुइटा त एकदम मिल्ने साथी हो। मलाई छोरीले सबै कुरा भनेकी छे। धेरै कुरा गरेर मेरो दिमाग नतताउ। हेर, तिमी पनि मेरो छोरी समानको मान्छे हो, बुझ्यौ? मलाई मेरो छोरीमाथि पुरा विश्वास छ। यदि होइन भने तिम्रो भाइलाई गएर सोध। मेरो छोरीले कहिले पनि गलत काम गर्दिन।
आफ्नो आमा बाबुलाई कुन चाहिँ छोराछोरीले म फलानासँग प्रेम गर्छु भन्छन् त? यस्तै हो, सुरु सुरुमा साथीबाटै सुरु हुने हो प्रेम।
एउटा साथी बिरामी भएर अर्को साथी भेट्न आउँदाखेरि तिमी यो कुरालाई किन गलत अर्थ लगाउँदैछौ? हँ, मलाई तिमीसँग धेरै कुरा गर्नु छैन, बुझ्यौ? मेरी छोरी बिरामी छ, म औषधि लिन जान लागेको।
यो बुढोले आफ्नो छोरीको निकै तारिफ गरेको छ। यसको छोरीको मनमा चाहिँ के रहेछ म आफै गएर बुझ्छु।
ए मेरो सम्पत्ति खान यसको यत्रो दाउ, किन यही महिना दुई जिउ हुन्छु भनेकी त यसको चर्तिकालाई त यस्तो। ए भुसेरेलाई खेताला लाएर मलाई छोरो दिने त चार चरीलाई त तल आयो भने तँलाई बाँकी राख्छु। नेपालमा डिएनए परीक्षण आइसक्यो भन्ने कुरा तँलाई के थाहा?
दिदी नमस्ते।
म तिम्रो दिदी सिधी होइन, तिम्रो आमाले जन्माएको हो र मलाई दिदी भन्नलाई?
के भयो दिदी, किन रिसाउनु भएको?
तिमी मलाई एउटा कुराको जवाब मात्र देऊ, तिमी मेरो भाइसँग प्रेम गर्छौ कि गर्दिनौ?
किन अबुझ बन्नुहुन्छ दिदी? तपाईँको आफ्नै भाइलाई सोध्नुहोस् न, थाहा भइहाल्छ नि।
त्यही सोधेर त भन्दैछु नि, उसले तिमीलाई प्रेम गर्छु भन्छ, तिमी बिना बाँच्न सक्दिनँ भन्छ, तर यो सम्भव छैन।
म पनि उसलाई कुनै दिन औधी माया गर्थेँ, तर अहिले म उसलाई चाहन्न।
अनि यही कुरा तिमीले मेरो भाइलाई किन भन्न सक्दिनौ?
मैले अघि नै भनेर पठाइसकेँ, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। मलाई पनि त थाहा छ म उसको लागि लायक छैन भनेर। म उसको बाटोमा अब कहिले आउँदिनँ।
ल ठिक छ, सही निर्णय लिन्छौ। सम्बन्ध भनेको आफ्नो जात र बराबरीकोसँग जोड्नुपर्छ, मुखले मात्रै होइन व्यवहारले पनि गरेर देखाऊ। म यही हेर्न चाहन्छु। ल अहिलेलाई म गएँ।
यदि मेरो जीवनमा गलत भएको थिएन भने धनी गरिब के हो, जातपात के हो, औकात के हो, सबै देखाइदिन्थे। तर म विवश छु, मलाई माफ गरिदिनुहोस् दिदी।
तिम्रो इच्छा पुरा गरिदिएको छु, मलाई मेरो पैसा भोलि फिर्ता गर्ने।
हुन्छ, फरक पर्दैन। बच्चा बसेन भने मेरो पैसा मात्रै खेर जाने हो कि?
वान टेक नो मिस्टेक, अहिलेसम्म कतै फरक परेको छैन।
बढी हल्ला गर्ने होइन, पहिला बुढोको घर हात पारौँ, त्यसपछि तिमीले भनेको जति दिउँला।
तर छोरो जन्मिएपछि भोज खानु चाहिँ बोलाउने फेरि। कुनै दिन तिमीलाई मन लाग्यो भने फोन गर है।
ए भनेपछि कुरो यसो पो रहेछ। यति राम्री तरुनी अनुहार परे त्यो पिण्ड खान लागेको बुढोसँग 6-6 महिना कसरी टिकी भने त यस्तो बोको राख्न पल्किया रहेछ र पो। यो बोकोसँग मिलेर यसले त्यो बुढाको सारा सम्पत्ति खानी दाउ गरे होली। त्यत्रो करोडपति बुढोलाई यिनीहरूले कतै रोडपति बनाउन लाए त होइन।
रोडपति अरे के को रोडपति बनाउनु नि, मेरै आँखाले देखेको छु। हेर तैँले मलाई भनिरहनु पर्दैन, मलाई सबै थाहा छ।
ए हो र, उसो भए अब के गर्छौ त?
के गर्दिनँ, पहिले जसरी भगाएँ यसलाई त्यसरी नै भगाइदिन्छु।
ए भनेपछि त्यसले भुङ्ग्रोमा सुताइदिने भने त उल्टो तिमीले पो त्यसलाई भुङ्ग्रोमा सुताउने भयो।
हेर सिधाको लागि म सिधै छु, बाङ्गाको लागि यसले गर्न जानेको छ। जसको भुँडी बोकेको छ नि त्यसैले खोजिने बनाउँछु, बुझिस्?
एउटा कुरा सोध्छु काका, नरिसाउ है।
के कुरा सोध्न?
होइन, तिमीले त्यो तिम्रो त्यो कान्छी बुढीलाई दुई जुकी बनाउनु नसकेका चाहिँ किन हो?
यता हेर्न, काजु पेस्ता बदाम खाएकै हो, लोकल कुखुरा अन्डा पनि खान्छु, माछा मासु पनि खाएकै हो। तर यता हेर्न, यो असी काटे जस्ता खसी हुँदो रहेछ क्या।
अब जवानीमा त तिमी पनि छिलेकै बोका थियौ होला नि त। अब पल्टनमा जाहिर खायौ, जवानी नि उतै फाल्यौ, छोरछोरी नि उतै फ्याल्यौ, होइन? अब बुढेसकालमा बिहे गरेर तिम्रो यत्रो सम्पत्ति कसले खान्छ ए?
आ छोडिदे, सन्तान हुनेले पो कसरी सुख पाएका छन् र? यो सब भाग्यको खेल हो बाबु। जो होला देखा जाएगा, मरेपछि डुमै राजा।
हुन त छोरा भने पनि छोरी भने पनि मेरो त्यही एउटा छोरी छ। अब मेरो त्यसैले इज्जत राख्दी भने मलाई अरू केही चाहिँदैन।
ल हेर, भित्रै कोपरामा गर्नुपर्छ नि, नसक्ने मान्छे किन बाहिर निक्लेको? खोइ तिम्रो बाउ देख्दिन नि।
बाबा मेडिकल जानुभएको छ औषधि लिन।
के भएछ अब? ल यहीँ भित्र।
बिहानदेखि केही खाएको पेटमा अटेको छैन, बमिट भएको भएछ।
लौ न नि, भित्रै कोपरामा नगरेर।
अब यस्तो तालले राखेर त हुन्न, भोलि जचाउन जानुपर्छ, अहिले नै जाउँ।
त्यही त, चाहिँदो नचाहिँदो दबाई खानु हुँदैन के। भोलि म ग्यास्ट्रिक जचाउन जान्छु, त्यतिखेर मसँगै हिँड तिमी।
पक्कै पनि टाइफाइड हुनुपर्छ, नजचाइकन मेडिकलको औषधि खान हुँदैन, हस्पिटल ल्याउनु।
त्यही त हो, नजचाइकन मेडिकलको दबाई खायो होला नि। भोलि हस्पिटल हिँड, म नि ग्यास्ट्रिकको उपचार गर्न जाने हो, अनि त्यतिखेर तिमीले पनि जचाउनुपर्छ है।
होइन, के भयो मेरो छोरीलाई?
बिरामी छोरी छोडेर कहाँ जानुभएको के तपाईँ? बरु मलाई हेर भने मैले हेरिदिन्थेँ नि।
यी त्यो वाकाको रोक्ने औषधि किनेर ल्याएको छु, अब यसले ठिक भएन भने भोलि हस्पिटल ल्याएको नि त म।
यदि तपाईँले भ्याउनुहुन्न भने म लगिदिन्छु हस्पिटल।
राम्रो कुरा हो त, आज एक दिन हेरौँ त।
यस्तो बिरामी भएर
होइन, हस्पिटल जानु पर्दैन, बिस्तारै ठिक हुन्छ आफै।
त्यसो भनेर कहाँ हुन्छ, भोलि त हस्पिटल जानु परिहाल्यो नि।
ल ठिक छ, भोलि हस्पिटल जाउँला। अब यो आज खाँदैन हेरौँ। छोरी भित्र हिँड, तपाईँहरू हस्। ल छोरी भित्र हिँड।
हस् हस् हस्, ल हामी गयौँ।
भनेपछि मोटीले भने जस्तो केटा भेटाइछे।
हो त, काम कुरा तमाम भइसक्यो। अब महिना मर्ने बित्तिकै त्यो त तँलाई मलाई मोटीलाई तिनवटा घरटी भाग लगाएर लिनुपर्छ।
ठिक भनिस् तैँले, मोटीले घर चाहिँ बेच्न लगाउनु पर्छ।
त्यो त त्यो बुढा नमरेसम्म घरै बेच्न मिल्दैन, के गर्ने?
छोरा जन्मिने खुसीले त्यो बुढो हार्ट एट्याक भएर मर्नेछ।
खै हो कि क्या हो, कालले त्यही पो पर्खेर बस्या हो कि?
त्यो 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 बुढो आयो, चुप चुप। नमस्कार भेनाजु।
नमस्ते भेनाजु,
नमस्ते। मैले त नानीहरूलाई चिन्ने नि त।
तपाईँको पाँचौँ बिहामा केटीको तर्फबाट हामी दुईजना लोकन्ती आएको होइन?
ए मैले त भुसुक्कै बिर्सेछु, मेरो कान्छीको साथी हो नि त नानीहरू।
ल है भेनाजु, हजुरलाई बधाई छ, दिदीलाई दुई जिउ बनाउनु भएछ।
होइन है नानी हो, तिमीलाई कसरी थाहा भयो? म साक्कै बुढोलाई त थाहा छैन।
भर्खरै मोटीले मलाई फोन गरेकी थिए, जचाएर आएको रे, दुईजना भएकी छे रे।
ल है भेनाजु, पिर नगर्नुहोस्, मोटीले छोरै पाउँछ।
अनि छोरा पाउँछ भन्ने के ग्यारेन्टी छ? छोरी पनि त पाउन सक्छ नि।
उहाँको जातै छोरा पाउने, बुढो हजुरआमाले पनि छोरा पाउनुभयो, हजुरआमाले पनि छोरा पाउनुभयो, आमाले पनि छोरा पाउनु, उसले त झन् छोरा नपाउने कुरै छैन, ग्यारेन्टी छोरै पाउँछ।
ल राम्रो खबर सुनायो, केही दिनमा भोज खुवाउँला नि।
हामी दुईजनालाई यही खुसियालीमा हल्का 5-10 हजार बक्सिस दिने होइन त भेनाजु?
हेर नानी हो, बक्सिस लिनको लागि त न्वारनको दिन आउने, भोज खाने जाने, त्यही हो बक्सिस। ल म त हिँडेँ पनि।
त्यो धनपतिको छोरीलाई कस्तो लापरवाही गरेर राखेको रहेछ।
किन के गरिरहेको छ?
बिरामी भइरहेकोलाई कमसेकम हस्पिटल त लानुपर्छ नि। के भयो? पानी खानु ल। अँ सुन्नु न, त्यसलाई के भयो? खालि वाक वाक गर्छ, टाइफाइड भयो कि जन्डिस भएको होला? होइन, किन टोलाइरहनु भएको?
के होइन, डाक्टरले चाहिँ के भनेछ?
के भन्नु नि, केही त गरेर रहेनछ। आज मैले त्यसलाई लगेर रगत दिसा पिसा सबै जचाउनु पर्यो।
नचाहिने काम गरेछ, आफ्नो मानो खानु छ, किन बेकारमा गाउँले लडेर जानुपर्छ? खुरुक्क आफू एक्लै जाऊ।
होइन, तपाईँ के खालको मान्छे के? मानवता र हरित छैन तपाईँको मनमा? त्यसै निसन्तान भएको हो त हामी, नत्र त भगवान्ले एउटा सन्तान दिइहाल्थ्यो नि हामीलाई।
बढ्दा जानी हुन खोज्छे, आफू बाँझी छे मलाई भन्छे, अरूको लोग्नेमा सौत हालिसक्थ्यो, बढी बोल्छेस्।
तिमीलाई पानी मरुवा, तिम्रो पनि त कमजोर हुनसक्छ नि, बढी बोल्छौ। धन्न तिम्रो घर धानेर बसेको छु, अरू भए उहिले पहिलो गइसक्थे।
के मबाट? तँबाट चाहिँ नभएको नि, मबाट त 100% ग्यारेन्टीको साथ हुन्छ।
चेक नगरिकन कसरी थाहा भयो? कि अन्तै तराई गरिसक्यौ?
होइन, म ठिक हुन सक्छु भनेको।
आज खाना नथप्ने, अघि पछि त मासु भात भयो भने त दुई माना चामलको भात खानुहुन्थ्यो नि।
हे तिम्रो किचकिचले गर्दाखेरि मैले खाना खानै मन लागेन यार। हिँड्ने त।
के खानुहुन्थ्यो त?